साथीहरू, आज चाहिँ कुन विषयमा भिडियो बनाउँदैछ भनेर तपाईहरुलाई थाहा पाइसक्नुभयो होला हैन, थम्बनेलमा हेरेर भए पनि। आज चाहिँ यहाँ रोमानियामा खतराको संकेत चाहिँ कसरी थाहा पाउने त भन्ने विषयमा भिडियो बनाउँदैछु साथीहरू। किनकि यहाँ बसेको, रोमानिया बसी आइसकेको साथीहरूले त सबै थाहा होला। जुन नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ केही जानकारी हुनेछ भनेर चाहिँ यो भिडियो बनाउँदैछु साथीहरू। त्यही भनेर आज यो भिडियोमा चाहिँ रोमानियामा चाहिँ खतराको संकेत कसरी थाहा पाउने त भन्ने विषयमा यो भिडियोमा पुरा भन्ने छु साथीहरू। भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ठोकेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि म यतातिर आइसकेको छु साथीहरू। घाम चाहिँ टिलिक्क टल्किरहेछ, तर तैपनि यो हावा चाहिँ चिसो हावा आइरहेछ, त्यही भएर मैले चाहिँ यसो टक्क ठुलो ज्याकेट लगाएर बसिरहेको छु साथीहरू। अनि आज चाहिँ यहाँ रोमानियामा चाहिँ खतराको सङ्केतहरू चाहिँ कसरी पत्ता लगाउनु रहेछ भन्ने विषयमा यो भिडियोमा भन्दैछु साथीहरू। किनकि तपाईँहरू यहाँ रोमानियामा बस्ने साथीहरूलाई त सबलाई थाहा होला होइन, जति पनि नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूलाई त थाहा छैन नि त। हो, त्यही भएर यहाँ रोमानियामा चाहिँ खतराको साइरेनहरू चाहिँ कसरी थाहा पाउँदो रहेछ, खतराको सङ्केतहरू चाहिँ कसरी थाहा हुँदो रहेछ भन्ने विषयमा चाहिँ आज यो भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले पक्कै पनि थाहा हुनेछ है त। जस्तै यहाँ रोमानियामा चाहिँ अब योभन्दा पहिला पनि मैले यो विषयमा थाहा पाइसकेको थियो होइन। मैले चाहिँ त्यतिखेर अब युट्युब खोलेको पनि थिएन, अब त्यतिखेर अब भनौँ कसलाई भनौँ होइन, त्यही भएर थाहा त मैले पहिल्यैदेखि पाएको। अनि बेला बेलामा टाइम टाइममा आइरहन्छ क्या त्यो हाम्रो मोबाइलमा साइरेन बज्छ होइन। त्यो जस्तै आफू बसेको लोकेसनमा चाहिँ केही खतरा हुन लाग्यो भने, केही अब ठुलो पानी पर्न लाग्यो भने, ठुलो हावाहुरी, ठुलै केही सुनामीहरू यताउति आउन लाग्यो भने चाहिँ टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ साइडमा होइन, त्यस्तो साइरेन बज्दो रहेछ क्या, अटोमेटिकली साइरेन बज्ने क्या आफ्नो मोबाइलमा। हो, त्यस्तो त्यस्तो सुविधाहरू हुँदो रहेछ अरूको देशमा होइन। हाम्रो नेपालमा पनि त्यस्तो भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो, धेरै मान्छेहरू नमर्थ्यो, धेरै डुबान नपर्थ्यो भन्ने को विषयमा पनि त्यही सोचेर मैले चाहिँ आज यो भिडियोमा भन्दैछु साथीहरू है। किनकि बेला बेलामा यस्तो साइरेनहरू चाहिँ बजिरहेको हुन्छ मोबाइलमा। अनि त्यो साइरेन बजिसकेपछि लगभग आधी घन्टा एक घन्टापछि चाहिँ कि ठुलो हावाहुरी आउँछ कि ठुलो पानी पर्छ कि केही न केही त हुन्छ हुन्छ क्या। तर हिजो पनि, हिजोकै कुरा गरौँ न, पहिलाको कुरा छोड्ने होइन, हिजोकै कुरा गर्नुपर्दा म काम गरिरहेको थिएँ होइन। हिजो चाहिँ 3-4 चोटि मेरो मोबाइलमा अटोमेटिक साइरेन बज्यो। अनि फेरि त्यतिखेर साइरेन बज्नुभन्दा अगाडि चाहिँ यस्तै घाम लागिरहेको थियो होइन, नर्मल मौसम नै थियो, एकदम आनन्द खुल्ला भइरहेको थियो होइन। पछि त त्यो साइरेन बजेर आधी घन्टा लगभग पौने घन्टापछि त तपाईँको यत्रो ठुलो हावाहुरी पानी परेर है, पानी पनि कति पऱ्यो भने फेरि 10 मिनटदेखि 15 मिनट पऱ्यो, लास्टै ठुलो पानी पऱ्यो, लास्टै हावाहुरी ठुलो आयो। ए साइरेन बजेको लगभग आधी घन्टा पौने घन्टापछि त्यस्तो खतरा पानी पऱ्यो क्या। त्यो पनि फेरि धेरै बेर परेको पनि। यहाँको मौसम पनि पागल त पागल मौसम छ। अहिले यसरी घाम लगाइरहेछ, एकछिनपछि एक डेढ घन्टापछि नै पुरा हावाहुरी पानी ठुलो पानी पर्छ कि यहाँ। त्यस्तो त्यस्तो मौसम हुन्छ है। त्यही भएर पनि होला अरूको देशको अब सुविधा सेवा सुविधाहरू पनि मौसम विभागहरू पनि एकदम खतरा भएको कारणले त्यही पनि होला क्या। अनि उनीहरूको चाहिँ जस्तै अहिले म यहाँ कोस्तान्दामा छु होइन, कोस्तान्दामा यहाँ केही हुन लाग्यो भने, जस्तै म बसेको लोकेसनमा केही हुन लाग्यो भने चाहिँ ट्याक्कै मौसम विभागहरूलाई थाहा हुन्छ नि त, यो ठाउँमा चाहिँ यो लोकेसनमा चाहिँ पानी पर्दैछ, यो लोकेसनमा चाहिँ आज यस्तो हुँदैछ भन्ने विषयमा उनीहरूलाई सबै थाहा हुन्छ नि त। हो, त्यही भएर चाहिँ उनीहरूले पहिल्यै मान्छेहरूलाई सचेत हुनको लागि चाहिँ टक्क जुन लोकेसनमा त्यस्तो खतरा हुँदैछ त्यो लोकेसनमा चाहिँ त्यो लोकेसन ट्याग गरेर चाहिँ उनीहरूले टक्क आफ्नो, अहिले मोबाइल नहुने मान्छे कोही पनि हुँदैन होइन, टक्क त्यसरी साइरेन बज्दो रहेछ क्या मोबाइलमा चाहिँ, अटोमेटिकली साइरेन बज्दो रहेछ होइन। त्यसपछि त मान्छेहरू सचेत हुनु पर्यो। त्यसरी हो कि मान्छेको अब अरूको देशमा होइन, विकसित देशमा खतराबाट कसरी बच्ने, कसरी थाहा पाउने भन्ने चाहिँ अरूको विकसित देशमा चाहिँ यस्तो हुँदो रहेछ होइन। मैले त्यही भन्न खोजेको। यसै विषयमा अलिकति हाम्रो नेपालको बारेमा पनि जोड्न चाहन्छु साथीहरू है, किनकि हाम्रो नेपालमा पनि अस्ति ठुलो पानी पर्यो, हावाहुरी पर्यो होइन। अब खोला छेउछेउमा घर बनाएर अब खोलाले बगाएको त छुट्टै छ। अब हाम्रो पनि नेपालको मौसम विभागले पनि यस्तै गरी यहाँको रोमानियाको जस्तै गरी आज चाहिँ यो लोकेसनमा चाहिँ यस्तो यस्तो हुँदैछ है भनेर अहिले मोबाइल नबोक्ने मान्छे नै छैन, मोबाइल नहुने जमानै छैन। उनीहरूले पनि हाम्रो नेपालमा पनि यो लोकेसनमा चाहिँ यस्तो यस्तो हुँदैछ है भनेर चाहिँ टक्क यहाँको मौसम विभागले जस्तो लोकेसन ट्याग गरेर यसरी आफ्नो मोबाइलमा साइरेन बजाइदिएको भए चाहिँ, खतराको सङ्केत दिएको भने भए चाहिँ मान्छे त मर्दैन थियो नि त। अब बाढी पहिरोले अब घर त बगाउला बगाउला होइन, मान्छे त नमर्थ्यो नि त। त्यो भन्न खोजेको हो क्या। हो, त्यस्तो त्यस्तो सिस्टम हाम्रो नेपालमा पनि भयो भने चाहिँ अब घरहरू त बगाउला होइन, पहिरो पनि जाला। अब किन के गर्नु हाम्रो नेपालमा अब त्यही हो, पहाडतिर खोला छेउछेउतिर मात्रै हुन्छ प्रायःको घर है। अब घर त बगाउला बगाउला, मान्छे चाहिँ नमर्थ्यो भन्न खोजेको। त्यस्तो त्यस्तो सिस्टमहरू भयो भने त्यस्तो राम्रो हुन्थ्यो। हाम्रो नेपालमा पनि खै छैन त्यस्तो न। अब मौसम विभागले अब थाहा नभएर हो कि हाम्रो अब देशै खै के हो, चोरै चोरले चलाएको देशहरू हो। भनौँ भने अब फेरि धेरै कुरा गऱ्यौँ भन्ला न होइन। यो चोर चोर नेता, चोर बुढोपाकाहरू नमरेसम्म चाहिँ यो देश चाहिँ हाम्रो नेपालमा चाहिँ कहिले उँभो लाग्ला जस्तो चाहिँ लागेन। अझै पनि त्यही माओवादी, त्यही काङ्ग्रेस, त्यही एमाले भनेर हाम्रो आफ्नै आफ्नै भर्खरको युवा साथीहरू पनि यहाँ तिनीहरूकै पछि लागेर बसिरहेछन् यार। दिमाग खराब। अब केही गरी अहिले पनि उनीहरूकै पछि लागेर बसिरहेछ है। अब हुने चाहिँ केही पनि होइन नेपालमा, गर्ने चाहिँ केही पनि होइन। अब संसद भवनतिरको रामिता हेऱ्यो भने चाहिँ दिमाग मात्रै तातेर आउँछ है। खालि त्यो जनताको कुरा त्यहाँ राख्ने कता न कता, खालि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, उनीहरू एकअर्कामा फलानु चोर रे, फलानुले भ्रष्टाचार गर्यो रे, फलानुले अब सहकारी ठग्यो रे, फलानुले यस्तो रे उस्तो रे गर्दा गर्दै उनीहरूको दिन त्यहीँ जान्छ। भत्ता त्यहीँबाट खान पाइरहेछ, तलब त्यहीँबाट खान पाइरहेछ, उनीहरूले देशको चिन्तै छैन क्या। हाम्रो नेपालमा त्यस्तो त्यस्तो छ। तैपनि हामी जस्तो युवाहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यस्तो बुढापाकाहरूको पछाडि चाहिँ लाग्न नहुने हो क्या मेरो विचारमा चाहिँ। किनकि अहिलेको अवस्थामा सबलाई थाहा छ यार, त्यो बुढापाकाहरूले, त्यो काङ्ग्रेस, एमाले, माओवादीहरूले गर्न सक्ने केही पनि होइन क्या। अब ल भोलि गएर अब 84 आउँदैछ, 84मा आएर पनि त्यही एमाले, काङ्ग्रेस, माओवादीले भोट दियो भने हुने केही पनि होइन। जित्ने उनीहरूले हो, हुने केही पनि होइन। फेरि जस्तो अवस्था छ त्यस्तै हो। हामी जस्तो युवाहरूले चाहिँ अहिले चाहिँ बुझेर अब यो बुढापाकाहरूबाट हुँदैन, यिनीहरूको पछि लाग्नु हुँदैन। अब चाहिँ हामी नै सचेत हुनुपर्छ। अब चाहिँ हामी हाम्रो सोच चेन्ज गर्नुपर्छ, हाम्रो पार्टी परिवर्तन गर्नुपर्छ, अब देश बनाउनेतिर राख्नुपर्छ, लाग्नुपर्छ। यस्तो बुढापाकाहरूको पछि लाग्यो भने कहिले उँभो लाग्दैन भनेर चाहिँ सोच्नुपर्ने हो कि। यदि अझै पनि त्यही बुढापाकाहरूको, त्यही पार्टीहरूको पछि लागेर त्यही पार्टीको झन्डा बोकेर हिँड्यो भने पछि आएर आफ्नो आफ्नो सन्तान, आफ्नो परिवार, आफ्नो बच्चाहरू नेपालमा अब पढ्यो पढ्यो, लास्टमा जानुपर्ने विदेश, बच्चा बच्ची सबै विदेश, अनि नेपालमा रहन्छ, बुढाबुढी मात्रै खाङ्गाङ्ग परेर बसिरहेको हुन्छ क्या।
त्यस्तो त्यस्तो छ है। धेरै कुरा नगरौँ, यो अब पार्टी सार्टीको कुरा नगरौँ। त्यही हो मैले भन्न खोजेको चाहिँ हाम्रो नेपालमा पनि त्यस्तो त्यस्तो सिस्टमहरू भएको भए चाहिँ त्यस्तो घटनाहरू चाहिँ धेरै नघट्थ्यो, मान्छेहरूलाई धेरै सचेत हुन्थ्यो, थाहा पाउँथ्यो भन्न खोजेको चाहिँ त्यो हो क्या। उनीहरूको त ठुलो सानोतिनो झरी परेको, सानोतिनो पानी पर्नलाई केही पनि आउँदैन फेरि, तर ठुलै हावाहुरी ठुलै पानी पर्न लाग्यो भने चाहिँ हिजो कम्तीमा पनि मेरो मोबाइलमा 6-7 चोटि त्यस्तो साइरेन बज्यो है। पक्कै केही न केही हुन लाग्यो होला भनेर सोचिरहेको थियो, भयो पनि। अनि अस्ति पनि यहाँ त झन् सुनामी आउने सङ्केत, त्यो हुन्डरी भन्छ कि के हो, हुन्डरी भन्छ कि के भन्छ, त्यो यस्तो घुमेर हावा आउँछ नि, हो त्यस्तो आउने सङ्केत थियो अरे अस्ति चाहिँ। त्यतिखेर पनि साइरेन बजेको थियो। त्यतिखेर चाहिँ झन् सबैले भनिरहेको थियो सचेत भएर बस, अझ खतरा हुँदैछ भनेर भनिरहेको थियो। त्यतिखेर 2 दिनसम्म त बाहिर निस्किनै दिएन। हो त्यस्तो त्यस्तोहरू चाहिँ, त्यस्तो खतराहरू चाहिँ हामीले थाहा पाउनु पऱ्यो कि मेन कुरो। त्यही भन्न चाहन्छु है। हाम्रो नेपालमा पनि अब मौसम विभागहरूले खै के गर्छ, त्यस्तै गरे हुन्थ्यो। अहिले हरेक मान्छेको सानो बच्चादेखि बुढापाकासम्म मोबाइल हुन्छ, टक्क लोकेसन ट्र्याक गरेर त्यस्तो सिस्टम गरिदिएको भए चाहिँ सचेत हुन्थ्यो भन्न खोजेको। अब हुन त हामीले भनेको कुरा कहाँ सुन्ला र होइन, मैले भनेको कुरा कहाँ सुन्ला र, उनीहरू अब यस्तो त्यस्तो मान्छेहरू कस्तो कस्तो भन्ने मान्छेहरूले त सुनेको छैन, हामीले भनेको कुरा त झन् कहाँ सुन्छ। त्यस्तो हुँदो रहेछ। पक्कै पनि तपाईँहरूले हेर्नुभयो होला होइन, यता साइडमा देखिरहनु भएको छ, यस्तो चाहिँ साइरेन बज्दो रहेछ। आफ्नो मोबाइल साइलेन्टमा भए पनि त्यो साइरेन बजेपछि चाहिँ मोबाइल अटोमेटिक बज्ने क्या, टुई टुर टुर कस्तो कस्तो टाइपको खतराको सङ्केत जस्तो बज्दो रहेछ क्या। लगभग 1 मिनट बज्दो रहेछ, 1 मिनटपछि आफै अफ हुन्छ। फेरि आफूले त्यसलाई ओके गरेर क्यान्सल नगरेसम्म, आफूले ओके नगरेसम्म त्यो मान्छेले चाहिँ थाहा पाएको छैन कि भनेर हो कि के हो, फेरि दोहोऱ्याएर पनि फेरि आउँछ क्या, 10-15 मिनटपछि फेरि आउँछ कि त्यसलाई ओके गरेर पठाउनु पऱ्यो। उनीहरूले ओके गरेपछि चाहिँ ल यो मान्छे चाहिँ थाहा भएछ है भन्ने हुँदो रहेछ होइन। आफूले ओके नगरेसम्म फेरि त्यो 10-15 मिनटपछि 10-15 मिनटपछि दोहोऱ्याइ दोहोऱ्याइ आउँछ क्या, त्यस्तो हुँदो रहेछ। अरूको सिस्टम धेरै राम्रो छ यार, यो राम्रो छ, तर यो पनि खासै विकसित देश त होइन तैपनि, तर यस्तो यस्तो कुराहरूमा चाहिँ धेरै अगाडि छ क्या हाम्रो नेपालबाट, हाम्रो नेपालमा भन्दा। त्यही हो साथीहरू, त्यही भन्न आएको है। हाम्रो नेपालमा पनि यस्तो सिस्टम भयो भने धेरै राम्रो हुन्थ्यो भन्ने विचारले नै यो भिडियो बनाएको साथीहरू। भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर पनि जोडिनु होला। मैले त आफ्नो यसो भनाइ मात्रै राखेको हो, तर हाम्रो कुरा कसले सुन्छ र होइन। त्यही भन्दै आजको लागि छुट्टिन चाहन्छु साथीहरू। यदि तपाईँहरू पनि कोही नयाँ रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँहरूको मोबाइलमा अटोमेटिक बज्छ क्या, केही पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन है, अटोमेटिक बज्छ। यदि बज्यो भने चाहिँ तपाईँहरूले सोच्नु कि मैले यहाँ राखिसकेको छ, टक्क त्यस्तो साइरेन बज्यो भने चाहिँ ओहो यो चाहिँ खतराको सङ्केत हो, पक्कै यो एरियामा चाहिँ केही न केही हुन लाग्यो होला भन्ने चाहिँ त्यति चाहिँ सोच्नु होला है। जति पनि नयाँ आउँदै हुनुहुन्छ, पुरानोहरूले त थाहा भइहाल्छ। त्यही हो साथीहरू, यति भन्दै छुट्टिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्तै भिडियोहरू बनाउँदै जान्छु है त। यति भन्दै छुट्टिन चाहन्छु। Bye bye.